केटाकेटीलाई कति कराउने, बिहान सबेरै उठ्नुपर्छ, घरको धन्दा सघाउनु पर्छ, दुध बेच्न जान पर्छ भन्यो, बेलामा उठ्ने होइनन्। मायाको त झन् के कुरा गर्नु, केही काम सघाउने होइन, पाहुना जस्तै छ।
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण, राधे राधे। सरस्वती भगवती सरस्वती लक्ष्मी नारायण, हे सूर्य नारायण।
यी केटाकेटीहरू अझै उठ्दैनन्, उठाने बच्चा हो उठ। होइन यो बच्चाहरू अझैसम्म पनि उठ्दैनन्, कति कराउने होला।
भर्खर त पूजा गरेर आएको छ, एकछिन शान्ति हौ न बुढी।
शान्त हुनलाई त बच्चाहरूलाई त बुझ्नु पर्यो, अहिलेसम्म ओछ्यानमै छन्। यो अरुण
ओछ्यानमै होइन क्या आमा, बिहानै उठेर दुध दुहेर म डेरीमा दुध पुर्याउन जान लाग्यो।
ए बुढी, छोरालाई मात्र कति कराइरहन्छौ तिमी? उहाँ छोरा ओछ्यानमै छ भन्छौ, छोराले उठेर दुध दोहेर उहाँ हिँडिसक्यो।
त्यही भएर त घाम छलमल्ल लाग्दा पनि ठाउँमा दुध पुगेको छैन।
होइन, हाम्रो आमा बिहान बिहानै कति कराउनु भएको, भाइलाई दुध दिएर दुध पुऱ्याउनु जानु लाग्छ, म पँधेर पानी ल्याइसकेँ।
होइन तँलाई पँधेरोमा पुगेर त्यति गाग्रो पानी ल्याउन पनि कति समय लागेको, आधा दिन भइसक्यो। भोलिबाट त पनि समयमा उठेर आफ्नो काम सघाउनु, आफ्नो आफ्नो काम सके त मैले कराउनै पर्दैन।
हाम्री आमाको कराउने बानी कहिल्यै नजानी भयो। ल धेरै कराएर नबस्नु, पानी लिएर आइहालेँ, सबैजना चिया खानु आउनु, म चिया पकाउँछु। भाइ त पनि बस।
होइन दिदी, अहिले फेरि मैले चिया पिउन यहाँ बसेँ भने डेरी पुग्न ढिला हुन्छ। भरे फर्केर खान्छु, तपाईँहरू बनाएर खाँदै गर्नु न है। ल बुवा है।
जा छोरा जा, भगवान्ले तेरो बाटो सजिलो बनाओस्। दुध बेच्दा सफा मनले बेच्ने गर्नु। अब यो घरलाई उज्यालो बनाउने तेरै जिम्मा हो।
जा जा, तर छिट्टै घर फर्कनु, कतै अल्मलिएर बस्ने होइन नि फेरि।
हुन्छ आमा हुन्छ, कति चिन्ता लिनुहुन्छ भने। के भयो फेरि? खै छोड, मेरो डेरी पुग्न ढिलो भइसक्यो मलाई।
मलाई आउँदाखेरि रातो रिबन ल्याइदिनु ल, म त्यही चिठी बाँड्छु।
ए बाबा हुन्छ, ल्याइदिन्छु। हात चाहिँ छोड न, डेरी पुग्न ढिलो भइसक्यो मलाई।
हस्, ल्याइदिन चाहिँ नबिर्सिनु ल।
ल ल।
साँच्ची छोरी।
त्यसले ल्याउनु पनि त पर्यो।
अनि बुढी खोइ त कान्छो भाइ देखिँदैन त, कहाँ गयो? बिहानदेखि दिएको छैन। अनि बुहारी पनि तिजलाई माइती गएकी होइन, दसैँ तिहार सिद्धिसक्यो, अहिलेसम्म आएको छैन। के ताल हो यो?
मलाई के थाहा, सोध्नु नि आफ्नै भाइलाई।
आमा, म त अब सहर जाने हो।
सहर चाहिँ किन जानु छोरी? हेर त घरमा यत्रो खेतीपाती छ, कसले काम गर्छ भन्छ तँ सहरमा गएर किन जानु पर्ने तँलाई?
मैले यो गाउँमा आफ्नो भविष्य देखेको छैन। म सहर गएर धेरै पढेर ठुलो मान्छे बन्ने हो।
भनिस् ठुलो मान्छे, यही गाउँमा कति क्लाससम्म पढ्नुपर्छ, यहीँ बसेर पढ्ने। सहर जाने कुरा चाहिँ नगर छोरी, मैले भनिदिएको छु नि।
अब मलाई के भन्छौ त? के हेरेको मलाई? तिमीहरूको आमा छोरी सल्लाह गर, घरको ताले हो देखिहाल्यौ।
ऊ एउटी बिहान एक गाडी पानी लिन गएको मान्छे यतिखेर आउँदैछ। होइन तँ कहाँ गएर चाहिँ गफाएर बसेछ? तेरो चाला मलाई ठिक लागेन नि। यस्तो मान्छेले कसरी काम गरी खाने?
होइन, तिमी पनि यसलाई कति कराउँछौ क्या? पँधेरामा पालो पाइन भने आउँदै त छ नि।
अब तपाईँकै छोरी हो, सपोर्ट त गर्नु परिहाल्यो नि, होइन र?
पँधेरो पनि त टाढो छ नि आमा, अनि गाउँको बाटो अप्ठ्यारो छ, थाहा छ त हजुरलाई।
अझ पँधेरो टाढा छ अरे। हामीले चाहिँ पानी नै बोकेर खाएको छैनौँ क्या हो? तँलाई बाना पनि कति आउँछ हँ? भनिदिएको छ बुढा, सम्झाउनु तपाईँको छोरीलाई।
आमा छोडिदिनुहोस्, यस्तोको के कुरा गर्नु, बरु म त सहरै जाने हो। यस्तो दिनकै झमेला सहेर म चाहिँ बस्न सक्दिनँ। बाबा सुन्नुभयो नि, म त सहरै जाने हो, यो नर्क जस्तो गाउँमा बस्न सक्दिनँ, सहरै स्वर्ग छ बरु।
हेर्नु त हजुर, छोरी भनेपछि हाम्रो तारा जस्तो हुनुपर्छ, बुद्धि पनि तेज, सोच विचार पनि राम्रो। ल ल छोरी, अघि त तँलाई मैले जिस्काएको मात्रै हो, जालिस सर। अनि तँ चाहिँ के ठुलो ठुलो उभिएर गफ सुनेर बसिकिन, पानी लिएर भित्र जा त, कस्तो गफ सुनेर बस्नु जाने कि।
शकुन्तला, तिमी पनि यति कठोर नबन न। बिचरी ऊ पनि हाम्रै छोरी हो। सानैमा आमा मरी टुहुरी छे, आमाको माया पाउँछ कि भनेर मैले तिमीलाई बिहे गरेको। आखिर तिमी पनि अरू सौतिनी आमा जस्तै बन्यौ होइन? दुईटा छोरीमा किन यति भिन्नता गर्छौ हँ तिमीले? छोरी जा पानी लिएर भित्र।
त्यही त छ नि भिन्नता। तारा पनि हजुरकै छोरी हो, ऊ पनि हजुरकै छोरी हो। हजुरले चाहिँ कति भिन्नता गर्नुभएको भन्नु त? अनि उसलाई चाहिँ माया चाहिँदैन, उसलाई मात्रै माया गर्ने? बोल्न पनि अलिकति सोचेर बोल्नु न। आफूले जस्तो व्यवहार गर्नुहुन्छ म पनि त्यस्तै गर्छु।
शकुन्तला, के बोल्दैछौ यो तिमी? मेरो लागि दुईटै छोरी बराबर हुन्। कसैलाई काका कसैलाई पाखा गर्न आउँदैन मलाई। तिमी पनि छोरीको पीडा बुझ्ने गर, स्वर्गमा बास पाउँछौ।
अब मैले सौताको छोरीलाई पनि आफूले पाएको छोरी जस्तै गरेर म काखमा राखेर माया गर्नुपर्ने होला होइन? कहीँ नभएको जे पाए त्यही।
मेरो लागि हजुर नै मेरो आमा जस्तो हुनुहुन्छ आमा। मलाई चाहिँ किन यति धेरै घृणा गर्नुहुन्छ? भले हजुरको कोखबाट जन्म नलिए पनि हजुरलाई मैले आमा मानेको छु नि।
मानिस तैँले मलाई आमा आमा मानेको भए मैले भनेको कुरा मान्दैनस्? आफ्नो मर्जीले हिँड्छ।
आमा छोडिदिनु नि यो कुरा, एउटै कुराले कति झगडा गर्नुहुन्छ के? बरु अघि मैले सहर जान्छु भनेको कुरा आमाले त हुन्छ भन्नुभयो, बाबाले त मलाई केही पनि भन्नु भएन त।
होइन, त यति सानी छेस्, अहिले किन सहर जानु पर्यो? दिदीसँगै मिलेर काम गरे हुँदैन?
गर्छे यसले काम। हिजो खेतमा दिदीबहिनी काम गर्न गएको, मान्छेहरू भेला गरेर गफ गरेर बसेको, त्यत्रो खेतको काम म एक्लैले गर्नु पर्यो।
हो जेठी, मैले त तँ सोझी छेस् भनेको त गाउँभरिको मान्छे भेला गरेर तँ खेतमा गफ गरेर बस्छेस्, त्यही भएर त तेरी आमाले ठिक पारिदिएको छ नि तँलाई।
देख्नुभयो छोरी कति रहेछ? अब त थाहा पाउनु भयो होला नि। मैले भने त जहिले पनि यसले नभएको कुरा भनी भनेर मलाई उल्टो गाली गर्नुहुन्थ्यो।
है के के तिमीहरू कुरा म केही बुझ्दिनँ।
थाहा पाउनु भयो होला नि, मैले जस्तो भनेको त्यस्तै भयो। तपाईँको छोरीलाई मैले गाली गरेँ भनेको होइन, किन गाली गरेको रहेछ? हिँड छोरी, हामी खाना खान जाउँ। तपाईँ पनि सोचेर दिमागले काम गर्नु अनि खाना खान आउनु।
मैले त जेठी छोरीलाई यस्ती छ भनेर सोचेको पनि थिइनँ। साँच्चीकै कान्छी छोरीले भनेको कुरा सही हो त? यदि सही हो रहेछ भने त बर्बादै हुने भएन।
सबैले मलाई तिरस्कार गर्छ। आज त बाबाले पनि गाली गर्नुभयो। झन् सौतिनी आमाको वचनले त मनै चिरिन्छ। म त तपाईँको स्नेहको छाया खोज्दै यो गोठसम्म आइपुगेको छु, जहाँ यो गाईले पनि मेरो पीडा महसुस गर्छ। तपाईँ बिना मेरो संसार शून्य छ आमा।
खाना त पाकेछ। बाउ खै, बाउलाई बोलाउ।
बाबा, बुवा, ऊ आउँदै हुनुहुन्छ, आउनु।
खोइ बोलाउनु हुन्न त?
खोइ त जेठी छोरी कता गए?
अब बाहिरै गएको थिएँ, बोलाउनु न, आउँछ होला नि।
छोरी, ए छोरी,
थपक्क बस्नु, कति हल्ला गर्नुभयो?
त्यसलाई चाहिँ खाना खानु बोलाउनु परेन भने?
अब बोलाउनु भएन।
खै आएन।
अर्को डाँडो पनि कहाँ राख्यो हो, म त यसरी पस्किदिन्छु।
छोरी,
कहाँ गए? खाना खान आइज।
त्यसलाई पनि पस्किँदै गर न, आइहाल्छ नि।
पक्नु न पहिले, तपाईँ खानु ल। खानु खानु आउँछ, म दिन्छु,
म खाँदै गरौँ त,
खानु ल। तपाईँ खानु। अब उसलाई पस्किसकेको छ, खाना आइहाल्छ नि। म बोलाएर आउँ कि के हो?
पर्दैन, आउँछ अलि। नानी
ल ल, आउँछ रे आउँछ, हात धुन गएको थिएँ। खानु तपाईँ खुरु खुरु। खाना पस्केको छैन, आउँछ होला। नुन लागेछ?
ठिक छ, पिरो चाहिँ अलिक पुगेन जस्तो छ।
के गरेर छोरी, हात जुठो हुन्छ त, भुइँमा राखेर खाना।
तरकारी त मिठो बनाउनु भएछ नि आमाले।
मिठो भएछ?
कहाँ गयो त खाना खान नआएर?
होइन, त्यतै बाहिर थिएँ।
ल बस, अब पुग्छ।
दिदी नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
धेरै दिन भयो त हजुरलाई गाउँतिर देखेको छैन आजकल।
के गर्नु बाबु, घरमै छु, कहाँ जान्छु? घरको कामले फुर्सद पाउने होइन। अनि तिमीहरू चाहिँ भन, तिमीहरू कहाँ हिँडेको?
दिदी, हामी यता बाटोघाटो हेर्न आएको थियौँ, के कसो छ गाउँमा, अनि अब कति विकास भइरह, त्यो कारणले यसो हेरेको।
तिमीहरू जस्तो केटाहरूले नहेरे कसले हेर्छ भन त? यसरी हेरेर त तिमीहरूले सोचेर विचार गरेर प्रगति हुन्छ नि, होइन र?
हजुर।
हो नि दिदी, यसो गाउँ हेर्दै हिँडेको नि।
त्यही त दिदी, हामीले नगरे यो गाउँमा कसले गर्छ र?
हो नि भाइहरू, तिमीहरूले ठिक भन्यौ। अनि तिमीहरू जस्ताले गाउँ समाज बाटो घाटो नहेरे कसले हेर्छ भन त? अनि एउटा कुरा त मैले बुझ्नै सकिनँ, तिमीहरू जस्तो केटाहरू सबै विदेशतिर छन्, अनि तिमीहरू चाहिँ यही गाउँमा रहेछौ। अनि गाउँमा त काम साम केही छैन, के गरेर बस्छौ हँ?
त्यो त हो दिदी, अब हामी पनि अरू युवा जस्तै बाहिर जाने हो भने त यो टोल समाजमा गर्ने मान्छे त कोही हुँदैन, होइन र?
हो नि दिदी, गऱ्यो भने त स्वदेशमै सुन फलाउन सकिन्छ। त्यसैले पनि हामी विदेश जान सकिएन। अब हाम्रा साथीभाइहरू सबै विदेशमै छन्, तर हामी चाहिँ अब यस्तो स्वर्ग जस्तो देशलाई छोड्न सकिएन।
त्यही त दिदी, अब साथीहरूको कुरो सुन्नु भइहाल्यो।
जति कुरा गरे नि यस्तै हो। जाउँ साथीहरू।
जाउँ हो त।
ल ल
ल दिदी, हामी लाग्यो है दिदी, बिस्तारै जानुहोस् है।
ल ल भाइ ल। अब गाउँमा यस्ता यस्ता युवाहरू छन्, के गर्छु भनेर हिँडेका छन्। जो मान्छेलाई चुनाव दिएको छ, जो मान्छे चुनेर आएको छ, त्यसले गर्ने के होइन, आफ्नै पेट मात्रै भर्छन्। बिचरा हाम्रो भाइहरू यस्तो तातेर हिँडेछन्।
ल गरौँ राम्रोसँग।
ओहो अन्जना, कता हिँडेको एका बिहान? कति काम गर्छ
अब काम त गर्नै पर्यो नि।
अन्जना? तिमीलाई बाटोमा भेटिहालेँ, एउटा कुरा भनौँ,
के कुरा हो?
तिमीलाई देख्दाखेरि मेरो मन साह्रै हलुका हुन्छ अन्जना। म तिमीलाई धेरै माया गर्छु
म बुझ्छु अरुण, म त्यस्तो मान्छे होइन जसले तिमीलाई माया गर्न सकोस्। मेरो जात परिवार थाहा छ त, म तिम्रो जीवन भत्काउन चाहन्न।
अन्जना। जातले तिमीलाई रोक्न सक्दैन, चाहे तिमीले बुझ या नबुझ। तिमी खुसी हुनु, मेरो माया सफल होस् या नहोस्, म त्यसमै खुसी छु।
तिमीले प्रेम गर्यौ, म स्वीकार्न सक्दिनँ, किनकि म तिमीलाई चोट दिन चाहन्न।
ठिक छ अन्जना, तिमीले नचाहेको प्रेम सम्बन्ध म आफै भार बोक्नेछु। मैले मात्र गर्न खोजेको प्रेम तिमीलाई गर्नै पर्छ भनेर म जबरजस्ती गर्दैन, किनकि भगवान्सँग एउटै प्रार्थना गर्नेछु, तिमी सधैँ खुसी रहौ, सुखी रहौ। यही छ भगवान्को।
ल अरुण, तिमीले मेरो कुरा बुझ्यौ, तर हामी दुई फरक संसारका मान्छे। म अहिले जान्छु है।
होइन यो घन्टा जान कता कता छन् दाजुभाइ बाउ छोरा छोरी कतै कता हो, बाहिर निस्किनु त एकैछिन, यहाँ सानो सल्लाह छ।
के सल्लाह गर्न आँटी फेरि? अघि भात खाने बेला कुरा गरायो भने त हुन्थ्यो नि।
सबैजना जुट्नु पनि पर्यो, भात खाने बेला सँगै हुनु पनि पर्यो। कतिखेर को आउँछ कतिखेर को आउँछ, कसरी सल्लाह गर्नु?
होइन के सल्लाह भाउजू फेरि?
ल बस बस।
म बसौँ न सबैजना, अनि त्यो भइहाल्छ।
के सल्लाह गर्नु पर्यो बेला न कुला हामी नमलाउनु।
बेलुका दाउलु त कहाँ यहाँ टाँसिन आएको?
ल भन, के भन्न खोजे हो?
खोइ छोरीहरू
दिदी यहाँ आउनु न। आमाले के भन्ने रहेछ?
के भयो आमा? यहाँ आऊ, चटनी लिएर आएको। बस, म यतिको बिन्छु।
के सल्लाह त भाउजू?
के भन्न बोला के हो? ल भन।
अब तपाईँहरूसँग नभने कोसँग भन्नु? हाम्रो खेतीबारी कति छ, उन्नति कति हुन्छ, तपाईँहरू कसैले हिसाब किताब राख्नु भएको छ?
ए बाबा, राखेका छौँ त हामीले, सबै हिसाब किताब हामीले राखेका छौँ होइन त कान्छा?
त्यही त भाउजू, सबै हिसाब किताब त मैले हेरिरहेको छु त। दाइले त कहाँबाट भ्याउनु, गाउँको विकासतिर पनि हेर्नु पर्यो, घर पनि धान्न पर्यो, अब अरू त मैले हेरिरहेकै छु नि त।
हाम्रो खेतबारी जति सबै गाउँले मजदुरलाई गरी खाऊ भनेर दिने, अनि हामीले चाहिँ के खाने नि?
होइन हो आमा, अब हामीले अलिअलि किसानहरूलाई गरी खाऊ भनेर खेतबारी दिँदैन, हामी के नै हुने हो र? बाउले नपुग्ने के नै गरेको छ र, तपाईँ पनि बेकारमा। होइन हौ काका, के हो भन्नु नि?
त्यही त भाउजू, अब चाहिन्छ हामीलाई नपुग्ने के छ, हामीलाई पुग्ने जति पनि छँदैछ, कति लोभ गर्नुहुन्छ हौ?
त्यही त भने बुढी, यत्रो घर बनाइदिएको छु, सारा संसार जग्गा जमिन छ, समय अनुसारको फलफुल खेतीमा उब्जेको चिजहरू तिमीले बेला बखत खान पाइराखेकै छ। उता पनि घर छ त्यत्रो, अब हामी त्यहाँ बसेर खान पाइरहेछौँ, यति टाढा किन आउनु पर्यो? अब उनीहरूले पनि त गरिरहेछन्, खाइरहेछन्, तिमी किन मरिहत्ते गर्छौ बुढी?
आमा, हामीलाई नपुग के छ र? बाले सबै चिज पुऱ्याइदिनु भएको छ। होइन ए बा, हाम्रो आमा पहिला पनि यस्तै छुची लोभी हुनुहुन्थ्यो कि अहिले मात्रै यस्तो हो?
तेरी आमा पहिला त्यस्तै थिएन छोरी। त्यतिखेर त गाउँमा यसो गरिब दुखी कोही देखे पनि बोलाएर खुवाउँथे, आफूसँग यसो दुई चार पैसा छ भने पनि ल भनेर दिएर पठाउँ। जब जब तिमीहरू ठुलो हुँदै गयौ अनि ऊ पनि बुढेसकालले छुँदै गयो, अहिले यसरी लोभी भई यति यतिको पनि हिसाब खोज्छ।
त्यही त। अब चाहिन्छ भाउजू, हेर्नुहोस्, दाइले पनि यहाँसम्म आउँदा धेरै दुःख सङ्घर्ष गर्नु भएको छ क्या। हामी पनि खेती किसान गरेर यहाँसम्म आइपुगेका हौँ होइन। अब जब दुई चार टुक्रा गाउँको किसानहरूले खाँदा के चाहिँ फरक पर्छ र हामीलाई?
तपाईँ किन टेन्सन लिनुहुन्छ क्या आमा बेकारमा? त्यही त तपाईँ बिरामी हुनुहुन्छ, स्वास्थ्यको ख्याल राख्नु। बेकारमा नचाहिने टेन्सन नलिनु क्या आमा, कति तनाव लिनुहुन्छ क्या तपाईँ। हेर्नु न, उनीहरूले लिने होइन, भोलिको दिनमा हाम्रै नाममा आउने, हाम्रै नाममा छ। तपाईँले बेकारमा टेन्सन नलिनु, सबैजना आफ्नो गरी खाइरहेछन्, खानिदिनुहोस्, ढुक्कले बस्नु, कहीँ जाँदैन।
अब सबैजना यहाँ जम्मा भएका छौ, बुढी पनि सुन, छोरी भाइ छोरो सबैजना सुन। हेर, तिमीहरूको लागि चाहिने जति सम्पत्ति मैले जोडेर राखिदिएको छु है। अब तिमीहरूले आफ्नो आफ्नो काम आफूले गर, त पढ्ने काम त गर, भएको जति यता सम्पत्ति यता के छ खेतीपाती जे भएको वस्तु भाउ यो भाइले कान्छाले हेरिराखेकै छ। छोरी, अब तिमीहरूले यो यस्तो झिना मसिना कुरामा अल्झेर नबस, यस्तो सानो सानो कुरामा अल्झिनु हुन्न बुढी।
त्यही त भने भाउजू चाहिन्छ। अच्छा दाइ, होइन तपाईँलाई त ओडा जानुपर्ने ढिलो भएन?
एहे, आज जरुरी मिटिङ थियो।
म पनि त्यो तल खेतसम्म पुगेर आउँछु कि तपाईँ जानुहुन्छ मसँग?
ल हुन्छ, जाउँ न, बिस्तारै जानु ल बुवा, केही टेन्सन नलिनु आमा।
ल ल ल हिँड बाबु, हिँड हिँड, ढिलो भइसक्यो बाबु।
जाउँ आमा हामी पनि।
हेर केटा हो, अब अध्यक्षको घरमा जाँदाखेरि पनि भेटेन, अब कहाँ चाहिँ भेट्न त यार अध्यक्षलाई?
के गर्नु, अब वडा कार्यालय जानुपर्छ। भेट्ने भनेर त गएको हो हामी पनि होइन।
त्यही भने
तर आज साथीहरू गर्मी पनि एकदम धेरै छ त है।
साह्रो गर्मी यार।
फोन गरेर आउनुपर्ने नि साथी हो हामीहरूलाई।
त्यहाँ माथि शीतल शीतल छ, त्यहाँ बसेर एकछिन यसो
केटा साह्रो गर्मी भयो यार, एकछिन बस्नु यार।
ल बसु।
साह्रो गर्मी भयो यार।
बाँकी धेरै
केटा हो, मलाई त यस्तो मन मरेर आयो यार।
किन हौ त्यस्तो मनमा?
यो गाउँमा केहरू बस्नु भने यार, रोजगार छैन के छैन। म त यसो सोच्दा त म विदेशतिर जाउँ कि जस्तो लाग्यो यार।
हिजो त्यो माथि बाटोमा भेटेको दिदीको कुरा सुन्दाखेरि मलाई कता कता मनमा छ क्या। अब उहाँ दिदीले भनेअनुसार ठिकै हो, हाम्रो उमेरकै साथीहरू सबै बाहिर गएर पैसा कमाइरहेछन्, अब हामी चाहिँ गाउँमा के होला भनेर बसेको खै केही देखिनौँ होइन र भने।
त्यही त, खै यहाँ बसेर पैसा कमाउनु जस्तो लागेन मैले नि। कहीँबाट आउने ठाउँ छैन, आफूले काम गर्नु छ, दिनभरि काम गरेर राति खानालाई नपुग नपुग हुन्छ। अब म नि लाग्छ होला हो।
होइन हौ केटा, विदेश जाने कुरा चाहिँ नगरौँ हो, बरु यसो हामी साथीहरू मिलेर चाहिँ केही गाउँमै व्यवसाय गरौँ न।
अध्यक्षज्यू त यतै हुनुहुँदो रहेछ। अध्यक्षज्यू नमस्ते।
नमस्ते।
नमस्ते। होइन अध्यक्षज्यूको घरमा हामी कति कुरे 2 घन्टा जति भइसक्यो।
ए सन्चै,
हजुर त हुनुहुन्न रहेछ।
टाढै जानुभएको थियो कि?
म त्यहीँ वडातिर गएको थिएँ बाबु।
अनि के काम थियो र?
यसो सानो सल्लाह गरौँ कि भनेर आएको, हजुर चाहिँ घरमा हुनुहुन्न रहेछ।
भन न बाबु, के सल्लाह गर्न आएको?
यसो अब गाउँतिर यसो अब अलि कृषितिरको पनि अलि राम्रो रहेछ, यता सुन्तला बारीहरू राम्रो फल्दो रहेछ सुन्तलाहरू। त्यसैले अब केही अब सरकारबाट पनि केही अनुदान गरेर यसो सुन्तला व्यवसायमा चाहिँ अलि गरौँ कि भनेर।
ए बाबु, मैले सक्ने जति म गरिहाल्छु नि, तिमीहरू किन धन्दा मानेको?
होइन, हामीले पनि तात्नु पऱ्यो नि त, अब त युवाहरूले अलिअलि तात्नु पऱ्यो।
बस्नुहोस् न अध्यक्षज्यू, एकदिन सल्लाह गर्नु छ।
ठिकै छ, के सल्लाह गर्नु पर्यो त बाबु? ल सङ्केत,
अब हाम्रो गाउँमा यस्तो तपाईँको गाडी आउने बाटो छैन राम्रो, खानेपानीको व्यवस्था छैन। हामीले त्यही सल्लाह गर्नाले तपाईँको घरमा पुग्या हो। हामी ठुलो बजेट खोजेर हामी त्यहाँ तपाईँका भेट्न आएको होइन क्या। त्यही भएर हाम्रो खानेपानीको बाटोको विकासको लागि तपाईँले केही गर्नुहुन्छ कि भनेर त्यो सोध्न खोजे होइन केटा हो?
किन नगर्नु बाबु? अब विकास भनेको पहिला बाटो हो होइन बाबु? अब हाम्रो गाउँमा बाटोको राम्रो विकासै छैन, त्यसैले त्यो माथिदेखि यो यहाँ उता तल भेट्ने गरेर रोड खोलौँ भनेर मैले यो कुरो माथि राखेको छु। अर्को आयो पानीको, पानीको पनि चाँडै नै व्यवस्था हुन्छ बाबु, चिन्ता नगर्नु।
खै अध्यक्षज्यू, पहिला पनि त्यस्तै भनेर तपाईँलाई त्यस्तैमा विकास गर्छु गर्छु भनेर हामीले तपाईँलाई चुनावमा भोट बढी ल्याएर जितायौँ होइन, तर त्यो कुरा मात्रै भयो। पहिला नि त्यस्तै थियो, अहिले नि त्यस्तै थियो। म त एकदम दिक्क भइसक्यो हेर्नु, बाटो मात्रै पनि बाटो मात्रै भएर नि केही हुँदैन। त्यो सँगसँगै अरू यस्तो राम्रो ठाउँ छ, कृषिको कुराहरूदेखि लिएर बाख्रा पालनदेखि लिएर हरेक कुरा गर्ने ठाउँ त छ नि, तर त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ। तर त्यस्तो गर्न सक्ने अवस्था तपाईँले ल्याउन सक्नु भएन। अब त बस्न सकेला जस्तो लागेन, बाहिरतिर जानु पर्ला भन्ने सोच गर्दैछु अहिले म।
त्यसो होइन बाबु, अब गाउँमा भएको युवाहरू सबै विदेशतिर गयो भने त म एक्लै बसेर यो गाउँमा कसरी विकास गर्ने, के गर्ने?
हो नि अध्यक्षज्यू, यस्तो अब युवाहरू सब विदेश पलायन भएपछि त हाम्रो गाउँलाई चाहिँ कसले चाहिँ हेर्नु त? अब एक्लै अब हजुरहरूले चाहिँ हेर्नु हुँदैन, के अरे हेर्न सक्नुहुन्न।
अध्यक्षज्यू, तपाईँप्रति हामी धेरै आश गरिरहेको छौँ है केटा हो। तपाईँले यति काम गर्नुहुन्छ भने हामी विदेश जानु पर्दैन अध्यक्षज्यू।
अनि अध्यक्षज्यू, तपाईँहरूले बाटो त सफा गर्नुभएछ नि, त्यहाँ खोलामा गाडी फसेर यता गाउँसम्म आउन सकेको छैन। एउटा तत्कालै भीम पाइप एउटा चाहिँ हालिदिनु पऱ्यो।
ए बाबु, मलाई थाहा छ क्या होइन त, मैले यो पनि कुरा राखेको छु बाबु।
हजुर।
अब यो तिम्रो धेरै टाइम लाग्दैन, त्यहाँ हेमपाइप राखेर त्यो माथि कङ्क्रिट राखेर राम्रोसँग फिलिङ गरिदिनु भन्ने कुरा भएको छ है।
ए हुन्छ
ल अहिलेलाई यति होइन त बाबुहरू?
यति हो अध्यक्षज्यू, यो चाहिँ हामीले तपाईँलाई चेतावनी दिएको हो अध्यक्षज्यू।
ल
यति काम चाहिँ तपाईँले गर्नुहुन्छ भने हामी एकदम सबैजना आफ्नो समस्याहरू तपाईँले
आफ्नो समस्या।
हजुर,
सुनाइहाल्यो, तपाईँले बुझ्नुभयो होला। यो काम चाहिँ चाँडोभन्दा चाँडो गरिदिनु होला।
हुन्छ बाबु, हुन्छ। ल मैले सकेसम्म गर्छु भनेर मैले अब तपाईँहरू मलाई चाहियो, म तपाईँहरूलाई चाहियो, यही होइन? हामी नङ्ग्रो मासु भएर बस्नुपर्ने होइन। ल अहिले म लागेँ। ल
जाउँ केटा हो हामी पनि।
अब अध्यक्षज्यू बाटो पनि भेटिहाल्यो, अब केही न केही त निकाल्ला नि अध्यक्षज्यूले।
ठिक छ, केही टाइम कुरौँ होइन, भएन भने फेरि पनि।
ए तारा, त बस्न आएको कि काम गर्न आएको? हँ, अन्जना र म चाहिँ बिहानदेखि खन्नेको खनै छौँ, तपाईँ खन आइज खुरुक्क।
लु लु, भर्खर बस्या हो, नभए बिहानदेखि मैले नि खनेको हो। एकछिन बस्दा नि कराइहाल्नु पर्ने अचम्मै।
हेर हेर, यसको हातभन्दा मुख बेसी चलेको, मुख चलेको हात पनि चलेको भएदेखि यो खनेर सकिन्थ्यो।
हात पनि चल्छ क्या, चल्छ। एकछिन बस्न नि नहुने भनेको डाँड गरिहाल्नु। बरु नबसेको तिमीलाई डाँड लाग्यो भन्नु नि, के मुख चलाएको हात चलाएको भनेर बाहना गर्नु हो। अचम्म लाग्दो।
धेरै मुख चलाएर नबसे, छिटो आइज खन्न।
एकछिन बसे पनि देख्न नसक्ने।
होइन है तारा, तँ कति कराउन सकेकी हँ? आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका यही हो तेरो?
गर्दिनँ म काम साम। एकछिन के बसेको त दुवैजना मिलेर खनेर खान्छन् बा। एकछिन बस्न पनि नहुने। तिमीहरूको काम तिमीहरू आफै गराऊ।
मलाई मेरो आमाले पनि गाली गर्दैनन्। गएँ म घर।
जा जा, तेरो घुर्कीले म डराउनेवाला छैन। यस्ता कामचोरको त ज्याला पनि कसरी दिने हो हामीले।
बस्दा नि बसेन, मलाई बस्नु पनि परेको छैन। त भरे घर आएपछि नि जान्ने छु मैले।
अञ्जना, तर तेरो बहिनीमा कति फरक छ है। तँ यति सोझी सुशील स्वभावकी छेस्, तर तेरो बहिनी त चण्डाली नै रहेछ नि।
खै दिदी के भन्नु, मलाई त केही थाहा छैन। घरमा पनि यस्तै व्यवहार देखाउँछ, सधैँ रिसाउँछ। भयो दिदी गर्नु।
अरुण, ए अरुण, ए अरुण, के हेरेको त्यसरी? कहिले नदेखेको जसरी कतिखेर आइस? खोलाएर बसेछस् त।
भर्खरै आएको दिदी, हजुरहरूले काम गरेको हेरेको नि। लु आउनु बस्नु, खाजा ल्याइदिन्छु, खाजा खानु।
भाइ त कति खा?
मैले खाएर आएको दिदी। आइहाल्छ नि, यस्तो बाटो त कति हिँड्यो हिँड्यो, हेर्दा हेर्दै छुट्टिने टाइम पनि आइसक्यो।
दिदी म यतैबाट जान्छु, यो पनि लानु हजुर।
ल्याउनु दिदी, म दिन्छु। कहाँ ल राम्रोसँग जानु है त।
ए हुन्छ।
ला दिदी, आमाले त मलाई चिनी पनि ल्याएर आइज भनेको थियो, भुसुक्कै बिर्सेछु। ल ल म
यत्रो सामान चाहिँ कसरी लानु त मैले? अनि
तपाईँ जाँदै गर्नु, म चिनी ल्याएर आइहाल्छु।
म पर्खिरहेको छु है।
पर्दैन दिदी, तपाईँ जाँदै गर्नु, ढिलो हुन्छ।
यति बेलासम्म खन्दा पनि सकिएन। भोलि अञ्जनालाई आइज भनेको थिएँ, आउने हो कि नआउने हो।
अञ्जना,
अबै घर गएको होइन तिमी? किन यति राति यहाँ?
तिमीसँग के काम थियो त्यही भएर म त आएँ।
के कुरा हो र त्यस्तो? यति राति घर नगई नगई गर्नुपर्ने। यति रात परिसक्यो, म त जान्छु, तिमी पनि जाऊ।
रोक न रोक, तिमीलाई एउटा कुरा भन्नै पर्ने थियो, त्यही भएर आएको। दिउँसै भन्नेवाला थिएँ, दिदीको सामु के भन्ने भनेर चुप्प लागेर बसेको म।
के कुरा हो र यति राति गर्नुपर्ने? भोलि गर्नुहोस्, म त जान्छु।
अञ्जना रोक न रोक एकचोटि,
ल भन, के कुरा हो तिमीले मलाई भन्नै पर्ने?
आज तिमीले मेरो कुरा सुन्नै पर्ने हुन्छ। मेरो तिमीसँग जिद्दी गर्ने कुनै चाहना थिएन। अञ्जना, मेरो घरमा बिहेको कुरा हुँदैछ, आमाले केटी पनि खोजिसक्नुभयो र मलाई यो कुरा मन परेको छैन। मैले तिमीलाई पहिले नै भनेको थिएँ, तर तिमीले कहिले पनि बुझ्न सकेनौ। यदि यो जुनीमा तिमीसँग बाहेक अरूसँग कोसँग बिहे हुन्छ भने यो म सोच्न पनि सक्दैन। बरु संसारै छोड्नु पऱ्यो नि, हाँसी हाँसी छोड्नु तयार।
तर यो कुरा मलाई स्वीकार्य छैन।
अरुण, तिमी भ्रममा नपर। तिमीले कहिले एक हातले ताली बजाउन सक्छौ? तिमीले मात्र माया गर्छु भनेर हुन्छ? मेरो पनि त मन हुनु पर्यो। मैले तिमीलाई यो रूपमा कहिले पनि सोचेको छुइनँ। अनि हामी बिचको दूरी पनि त टाढा छ। अनि तिमीलाई मैले पहिल्यै भनिसकेँ, म अरू कसैलाई माया गर्छु भनेर।
तिमी र म पहिलेदेखि नै सँगै हुर्क्यौँ, सँगै पढ्यौँ। तिमीलाई मैले बच्चैदेखि राम्रोसँग चिनेको छु र मलाई यो पनि थाहा छ कि तिम्रो कोही पनि छैन भनेर। किन झुट बोल्छौ मसँग? किन नाटक गर्छौ?
अब मैले सबैलाई देखाउँदै हिँड्छु त। म अरू कसैलाई माया गर्छु अरुण, तिमी किन बुझ्दैनौ? मैले तिमीलाई एउटा असल साथीभाइ अरू केही सोचेको छुइनँ। ल गएँ म।
अञ्जना, अञ्जना, अञ्जना!
आमा, बाबा, म अब सहर जान्छु जहाँ मेरो भविष्य छ। मैले यो कुरा बिहान पनि भनिसकेँ। अब तपाईँहरू के भन्न चाहनुहुन्छ?
जा छोरी जा, सहरमा गएर पढेर तँ आफै ठुलो मान्छे बन्छु, म आफ्नो भविष्य आफै बनाउँछु भन्ने मान्छेलाई हामी कसरी रोक्न सक्छौँ, होइन र बुढा? जान दिउँ है, जा छोरी जा।
हो नि आमा, हामी सधैँ किन दुःख भोगेर बस्ने? म त पढ्नलाई सहर गइहाल्छु। अनि अञ्जना चाहिँ के सधैँ घाँसपात गरेरै यही गाउँमा बस्ने हो? बाबा, अञ्जनालाई पढाउन तपाईँलाई मन लाग्दैन?
मन त लाग्छ नि छोरी, यो घरमा सबै पढाइ छन् र पो त। ऊ तेरो बाबा त्यो अञ्जनालाई देखेर सधैँ रोएर बसेको हुन्छ। सम्झ न बाबालाई, के भन्ने हो?
भयो शकुन्तला, तिमी सधैँ एउटै कुरा कति कोट्याइरहन्छौ। सधैँभरि आलो घाउमा नुन चुक नछर न। ठिकै छ, कान्छी छोरी सहर जान्छ रे, यसलाई पठाइदेऊ, जेठी छोरी हामीसँगै बस्छ घरमा, के भयो त?
त्योभन्दा राम्रो कुरा के छ र होइन तपाईँको लागि त? मेरो पो छोरी सहर जान्छ त।
बाबा, म त पढ्न सहर गइहाल्छु। अञ्जना दिदीलाई नि पढाउन पाएको भए राम्रो हुन्थ्यो नि है आमा?
छोरी, पहिला तिमी गएर राम्रोसँग पढ, आफ्नो इज्जतको ख्याल गर, हाम्रो इज्जत पनि जोगाइदेऊ, जथाभावी गरेर नहिँड। अञ्जना दिदीको लागि त पछि हामी सोचौँला नि, पहिला तिमी राम्रो गरेर पढ है छोरी।
ओइ, तिमीहरू खालि तर तरको मात्र पछि लाग्छौ। मैले के भन्नु, मेरा लेखा त दुइटै छोरी बराबर हुन्। दुइटैलाई पढाउन पाए अति राम्रो हुन्थ्यो।
तर आमा, बाबाले दिदीलाई र मलाई सानैदेखि कहिले भेदभाव गर्नुभएको छैन। मैले पढेपछि दिदीले नि पढ्न पाएको भए हुन्थ्यो।
चुप लाग, तँलाई पठाउँछु भनिरहेको छु त, तँ गएर पढ राम्रोसँग। त्यसै त बाउको मुख कालो भएर बसेको छ, उचालिरहन्छ। त्यसको त अब ठुलो भइसक्यो, बिहा गरेर दिने बेला भयो त्यसलाई त। तँ जाने जेलसम्म त यहाँ घरमा पनि कसले हेर्ने? त्यसले घरमा हेर्नु पर्दैन? किन केही बोल्नुहुन्न? बोल्नुहोस् न केही।
शकुन्तला, बोलिसक्यो होइन तिमीले? सक्यो होइन? अब तिमी केही नबोल, जे बोल्नुपर्छ म बोल्छु। अञ्जना चाहिँ यो घरको छोरी होइन, यही घरको जेठी छोरी हो। उसले पनि पढ्न पाउनुपर्छ। बिहे गर्ने बेला भएको छैन उसको। अहिले तिमी उसको बारेमा केही नसोच।
यो घरको छोरी होइन भनेर मैले भनेको छु, यो घरको छोरी हो, तर हुर्केको छोरीलाई बिहा गरेर पठाउनु पर्छ भनेर मैले के गलत भने?
तिमीले गलत भन्यौ, तिम्रो बोलीमा भेदभावको ऊ आइछ।
मैले केही भेदभाव गरेको छैन। अब धेरै नपढाउनु, फुर्को नसोध्नु हिँड्नु त, अब राति भइसक्यो, आधा रातसम्म झगडा गरेर बस्ने।
ठिक छ शकुन्तला, तिमीले सबै कुरा बुझेकी छौ भने यो विषयमा म केही बोल्दिनँ, तर यो घरमा मैनबत्ती बालेको उज्यालो जस्तो नहोस्। कुन छोरीलाई पढाउनुपर्छ, कुन छोरीलाई के गर्नुपर्छ, यो सब कुरा मलाई थाहा छ। यो विषयमा तिमी बोल्नु पर्दैन। म पनि छोरीहरूको बाबा हुँ, बुझ्यौ?
ए सबै कुरा तिमीलाई नै थाहा रहेछ है। ओहो, कुन छोरीलाई कसरी पढाउने, कुन छोरीलाई कसरी राख्ने, कस्तो थाहा भएको बाउ रहेछ त। ल यो घरमा म आउँदाखेरि के थियो भन त? तिमीले के गरेको थियौ मलाई? एउटा लाउने लुगा त मैले माइतबाट ल्याएर लाउँछु, जे पनि यो घरमा आएर मैले गरेको छु नि, मलाई मात्रै थाहा छ मैले कसरी गरेँ भनेर। तिमीले यो लाएको लुगा छ नि, यो पनि ससुरालीको कमाइ हो, मेरो दाजुभाइले दिएर मात्रै लाउनु पायो तिमीले। भरि बोल्दो रहेछौ। अब मलाई अरू कुरा केही थाहा छैन, जसरी हुन्छ त्यो छोरीको बिहा गरेर दिनुपर्छ। यसरी हुर्केर बढेको छोरीलाई म यसरी घरमा राख्न दिन्न, बुझ्यौ? जसो गरेर भए पनि बिहा गरेर दिनै पर्छ।
छोरी, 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 यो घर कति बेला यस्तो भयो थाहै भएन। पहिला त तिम्रो हाँसोले घर बगैँचा जस्तै लाग्थ्यो, आज त त्यो हाँसो कता गयो कता। केवल आँसु आँसु छ छोरी, आँसु आँसु छ। छोरी, म त तिम्रो बुवा भएर पनि हारेँ। तिम्रो आमा मरेपछि सोच्थे कान्छी आमा ल्याएपछि तिमीलाई मायाको कहिले कमी हुन्न, तर यो सोचाइ मेरो एकदम धेरै गलत साबित भयो छोरी। झन् हालो घाउमा नुन छर्किए जस्तै भयो। तिम्रो घाउ झन् गहिरो बनाइदिए छोरी मैले। बोल न नानी, तिमी किन नबोलेकी? तिमी नबोल्दा त मलाई यो घरै शून्य लाग्छ। तिम्रो पीडाको कारण मै भएँ है छोरी।
बाबा, आमा त मरेर जानुभयो, तर म त आमाको माया खोजिरहेको छु। म त सोच्थेँ आमा मरेर स्वर्ग जानुभयो, तर स्वर्ग त त्यो ठाउँ होइन रहेछ बाबा। स्वर्ग त त्यो ठाउँ रहेछ जहाँ मलाई शान्त मिलोस्,